कन्ट्रोलै भएन हैन, म आफै चलाउँछु ल। कति अब त मास्क लाएर सुने दिन आएको छ, के गर्नु?
ओके ओके प्लिज। उहाँको नाम हामी भन्दैछौँ आदरणीय दर्शक महानुभावहरू, उहाँको नाम भन्दै
के लेखेको छु मैले अहिलेसम्म? कहिले आफूले कन्डम किन्नु भएको छ?
कन्डम एकचोटि।
धेरै जाम हुने ठाउँ हेर यहाँ कति खाली छ। सबसे धेरै जाम हुन्छ नि यहाँ, आजै खाली रहेछ कि। कसम आज रेखा आउँदैछ भनेर पुरा खाली गर्दै जस्तो छ है भाइ।
साँच्ची त्यही हो एकदम हो होइन।
हो भाइ, हो।
म भित्र गल्ली त चेक भएन यहाँ त, अब चेक पोस्ट त्यहाँनिर हो।
अँ अँ अँ
यहाँनिर चाहिँ आज धेरै ठाउँमा भएन, चन्द्रबोलमा नि भएन,
कसम भन चेक हुने ठाउँमै रोकेन कि। ओ my God भनेपछि रेखालाई देखेर हो यो। अनि एक ठाउँ चाहिँ चेक भयो है, एक ठाउँ चाहिँ चेक भयो अनि चाबेलमा चेक भयो, त्यस पछाडि चेकै भएन।
एक ठाउँ चाहिँ चेक भयो, चाबेलनिर भयो।
अन्त सरासरी
सेफ राख्नु होला भन्नु होइन, कोरोना बेला होइन।
Hey guys, this is Rekha Rai. Welcome back to my channel Rekha Rai Official. अनि आज चाहिँ म एकदम सर्ट एन्ड स्विट भ्लग बनाउन गइरहेको छु। सो हामीले घरदेखि आउँदाखेरि चाहिँ बनाउनै बिर्स्यो कि किन भन्दा नि हतार हतारमा थियो। सो त्यो कारणले चाहिँ लास्ट टाइम मलाई नेपाल मिडियाबाट रेसु राईले चाहिँ एकदमै नमजाले प्र्याङ्क गर्नुभएको थियो मलाई, एकदमै नाना थरी भनेर होइन, कहिलेदेखिको रिस पोखेर लास्टमा प्र्याङ्क भन्नुभएको थियो होइन। ठिकै छ भने मैले केही माइन्ड गरिनँ र धेरै आज लकडाउन पनि भइरहेको छ। सो म बाहिर निस्केको पनि थिएन। अनि मलाई चाहिँ रेसुले कल गरेर रेखा आज चाहिँ हाम्रो घरमा आउनु ल भन्यो, त्यो भएर चाहिँ अनि म आज निस्केको। हामी रेसुको घरमा आइपुग्यौँ। अब भित्र जाउँ, भित्र के हुँदैछ, भित्रको माहौल हामी तपाईँलाई देखाउने छौँ। I hope रेसुले मलाई लागिरहेछ कि पक्कै पनि मलाई फकाउनु पो लाग्यो कि जस्तो लागिरहेछ। फेरि या के गर्नु हो, फेरि आज पनि प्र्याङ्क हो कि थाहा छैन होइन। अब पनि आज चाहिँ छोटो उसको होम भिजिट भनौँ न, उसलाई भेट्ने एउटा सानो भ्लग बनाउँदैछु। सो हेरिदिनु होला। अनि माहौल खराब छ, सो घरभित्रै बस्नु होला। हामी पनि एकदमै सेफ भएर निस्केछौँ बाहिर। सो हामी भित्र जान चाहन्छौँ। छोरी के गर्दैछ रेसु आफै? यो यति ठुलो घरमा रेसु के गर्छिन् त होइन? मान्छे त फेरि सानो होइन, जिरो फिगरवाला छ कि मान्छे चाहिँ, मारेर मुझको रेसु घरमा दरबारमा बसेछ कि क्या मान्छे। सो म त आज कति पछि है लकडाउन भएको हुन त धेरै भएको छैन पहिला जतिको त, तर पनि कति भनौँ न त्यो हिँडिरहने डुलिरहने मान्छेलाई चाहिँ त्यो भित्र बस्ने आउन गाह्रै हुन्छ। सो आज कति पछि बाहिर निस्केको, my God, कोटेश्वरको रोडहरू यति सफा थियो होइन, यति राम्रो थियो। सो माथि हेर्दो रहेछ बस्ने।
माथि माथि।
सो हामी माथि आइपुगिसक्यौँ। नेपाल मिडिया, नेपाल मिडिया भन्दै भन्छु कि म जहिले।
Yes, hello Rekha Rai official, welcome.
Rekha Rai official सेनिटाइज गर्दैछ।
ओहो, ल ठिक छ, एकदम खुसी लाग्यो क्यामेरा सहित आउनु भएको रहेछ। यो चाहिँ सेनिटाइजर हो है फेरि एकचोटि प्लिज।
ल ल ल ल, हस् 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 हस्, हुन्छ हुन्छ हुन्छ।
तर पनि म डराइनँ, तपाईँ आफै नर्स हुनुहुन्छ कि कसो हो?
कसरी किन नर्स भन्दा?
ड्रेस यसो हेर्दाखेरि त्यस्तै लाग्यो। हेलो, welcome तपाईँ सबैजनालाई। अनि नेसनल अनलाइन
रेखा राईको भ्लग भन्नु।
ए Rekha Rai official vlog, Rekha Rai official अनि भ्लगमा पनि रेसु राईको धेरै धेरै स्वागत छ।
ओके, अब सेनिटाइज गर्नुभयो भित्र आउनु पाइन्छ कि पाइँदैन?
यस, अब तपाईँ यता किचनतिर छिर्नुहुन्छ कि यता अफिसतिर छिर्नुहुन्छ?
सुरुमा किचनमै छिरौँ न, यति मिठो बास्ना आइरहेको छ होइन, किनभने केही
हो,
ओ आज स्पेसल छ, आज रेखा राई अफिसियल र नेसनलको लागि।
न ओके छ त।
Welcome welcome. ठिकठाक छ एकदम।
हामी डाइरेक्ट पस्यौँ है तपाईँकै किचनभित्र, के फरक पर्दैन नि?
यस, पर्दैन, अलिक बेहाल बेहाल छ अवस्थाहरू होइन। डक्टर आउनु भएको रहेछ, एकदम खुसी लाग्यो कोरोनाको कहर सँगसँगै होइन।
मलाई डक्टर नर्स के के पाक्दैछ यो?
यहाँ चाहिँ अब एकदम तपाईँहरूको लागि भनेर स्पेसल ल
किन किन यति धेरै दुःख रहेछु?
दुःख गरिदिनु भएको रहेछ।
यो दुःख भन्दा पनि एउटा कस्तो भने नि, तपाईँहरू आए पछाडि एक्लो मान्छे होइन, एकदमै फ्यामिलियर मान्छे आए पछाडि टक्क होइन सर्ट बनाएर चाहिँ खाइदिउँ भनेर नि ट्याक्क गरेर।
कि कति अस्ति नि जे भएको भने भन्नुसम्म भने त्यही भएर फकाउँदा मासु पकाए जस्तो छ हो।
Oh my god, no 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 no, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तै लाग्यो रेसु मलाई त त्यस्तै लाग्यो है।
त्यो अब रेखाको इन्ट्री भएको छ, रेखा र हाम्रो एनके ब्रोको इन्ट्री भएको छ होइन। अनि यो खुसियालीमा चाहिँ एकदमै यसरी केही मिठो मसिनो पकाएर खाऊँ न त भनेर हो।
ओके, मैले भनेको थिएँ नि अगाडि, पक्कै पनि रेसुले फकाउनु बोलाएको छ भनेर। आज कुखुराको मासु पकाउँदै रहेछ लोकल।
चल्छ नि होइन, मैले नसोधी भने होइन।
हजुर
नो, त्यता नदेखाउनुहोस् प्लिज, प्लिज, यो नकाट्नु है।
नकाट्ने रे, के देखायो रे?
यता यता देखाउनु, यता नो, बस यता किचन भनेपछि यता मात्रै हुन्छ।
अब के गर्नु, माहौल खराब छ है, अब हक गरौँ भने पनि गाह्रो छ है, अब हल्का यसो गर्नुपर्छ।
एकदमै होइन, मलाई त एकदमै खुसी लाग्यो एकदम। क्यामेराम्यान सँगसँगै हाम्रो क्यामेराम्यान भन्दाखेरि अलिक चित्त दुख्छ होला होइन, उहाँ पनि एकदमै वरिष्ठ पत्रकार नै हुनुहुन्छ।
हजुर हजुर,
उहाँ सँगसँगै अब डक्टरलाई पनि लिएर आउनु भएको छ।
अघिदेखि मलाई भाइले पनि नर्स पो भएर हिँड्नु पर्छ दिदी भन्दै थियो, किन नर्स कलर चाहिँ त्यस्तै हो, किन भन्दाखेरि माहौल बाहिर माहौल खराब छ नि त, त्यही भएर अनि यस्तो भएर हिँडेपछि रोक्दैन भनेर हो कि जिस्केको मात्रै।
कलर भन्दा नि यो अलिकति यो स्टाइल चाहिँ भन्नु। ए तितो तितो तातो तितो गुलियो के के चाहिन्छ भन्दै गर्नु होला, बेला बेला म सर्भिस गरिरहन्छु।
फेरि पनि म अमिलो खाने। ओके, हामी फेरि पनि अहिले उहाँले भर्खर पकाउँदै हुनुहुन्छ, खुसी लाग्यो। बोलाउनु भएको थियो र म आएको थिएँ नि, बनाउँदै हुनुहुन्छ।
ए पाके पछाडिको पनि कृपया देखाउनु होला एकैछिन पछाडि होइन, रेसुले कस्तो बनाउँछ भनेर यसो होइन।
पाकेपछि फेरि हामी पाएको पनि देखाउँछौँ है त। ओके हस्, ल बनाउनुहोस् है त।
ल रेखा दिदी
ल
ओके ओके, ल बस्नुहोस् है,
अफिसतिर लागौँ हामी।
हस्,
ल बस्नुहोस् है।
ओ अफिस,
नेपाल मिडियाको अफिस चाहिँ यस्तो छ है।
क्यामेरा स्यामेरा सब सेटअप छ होइन, स्ट्यान्डहरू यस्तो छ अवस्था।
क्यामेरा के अरे आमामा के खानेकुरा पनि रहेछ मेरो लागि।
त्यो पनि हाम्रै लागि होला दिदी होइन,
त्यस्तै लाग्यो, तर राम्रो लाग्यो मलाई रेसुको बसाइ, ठिक छ नेपाल मिडियाको है।
राम्रो रहेछ। अब यता पनि रुम छ, यता पनि रुम छ, हामी एकछिन पछि देखाउँछौँ होला होइन समग्रमा।
ठिक लाग्यो, ठिक लाग्यो। आज चाहिँ हामी नेपाल मिडिया यानि कि रेसु राईको वासस्थानमा आएको छौँ।
उता
उहाँले बोलाउनु भएको थियो र आइसकेपछि हामी के भिडियो त खिच्नै पऱ्यो होइन, किन भन्दाखेरि लकडाउन छ, केही कन्टेन्टहरू खिच्न पाएको छैन। अनि त्यस पछाडि आएको बेलामा अब कन्टेन्टमा के हुन्छ भने ठिक्क उहाँले मासु पनि पाक्दैछ, मासु
तर दिदी उता पूजा पनि हुँदो रहेछ नि त, भगवान्मा आस्था रहेछ रेसुजीलाई होइन।
ए पूजा कोठा पनि रहेछ। भगवान्ले सधैँ हामीमाथि राम्रो गरून्, त्यही नै हो। म पनि भगवान्प्रति त एकदमै विश्वास गर्छु होइन, अब गर्नुपर्छ, किन भन्दाखेरि राम्रो पनि हुन्छ कि त्यो गरेपछि।
हजुर।
त्यो भन्छ नि, त्यो विश्वास गर्ने भगवान् कहाँ छ र भनिन्छ नि त, तर भगवान्मा विश्वास गर्यो भने चाहिँ अलिकति शान्त चाहिँ मिल्दो रहेछ मलाई त्यस्तो लाग्छ।
दिदी आज हाम्रो यहाँको यात्रा चाहिँ कसरी तय भएको, खास के कारणले हामी यहाँ आएको हौँ, दर्शकलाई यसो भनिदिनु न।
आज यहाँको यात्रा कसरी तय भयो भन्दाखेरि
हजुर
मलाई के अरे रेसुले अस्तिदेखि के भेटौँ रेखा राई अफिसियल, हामीले जिस्किन्छौँ कि उनीहरूको त नेपाल मिडिया छ नि त, नेपाल मिडिया भन्छु, उहाँहरूले मलाई रेखा राई अफिसियल भन्नुहुन्छ नि, खुसी लाग्छ।
हजुर हजुर।
अनि हाम्रो सल्लाह भइरहेको थियो, अनि भेट्ने भेट्ने भनेर अनि नभन्दै आज चाहिँ अनि ठिक्क तिमी पनि नेसनल रिपोर्ट अनलाइन टिभीबाट भाइ एनके छेत्री भाइले पनि के छ दिदी रेसुले बोलाइरहेको छ जाने हो त भन्यो, अनि ल जाऊँ न त भनेर चाहिँ अनि बिचरा धेरै धेरै धन्यवाद नेसनल टिभी एनके छेत्री भाइ, तिमीलाई मेरो घरमा आइदियो, मलाई 1 घन्टाभन्दा बढी पर्ख्यो, किन भन्दा मलाई अलिकति मेकअपमा टाइम लाग्छ। सो किन भन्दाखेरि म त्यस्तै छु।
दिदीलाई फेरि राम्री बनेर आउनु पर्ने कि है।
अनि त्यो भएर अनि भाइले मलाई कम्ती पनि 2 घन्टा त पर्ख्यो बिचरा, अनि 8 बजे नै मेरो घर आइपुगेको थियो। 8 बजे आइपुग्यो भनेपछि अहिले हामी 11 बजे यहाँ आइपुग्यौँ भनेपछि भन्नुहोस् मैले कति टाइम लियो होला भनेर। So thank you so much भाइ, यति धेरै सपोर्ट गरिदियो अनि मेरो घरमा आएर, किनभने मसँग साधन छैन, कार त छ तर पनि साधन छैन, त्यही भएर म निस्केको थिएन बाहिर।
ठिक छ।
अनि भाइले चाहिँ बाइक लिएर आएर मेरो घरमा आएर मलाई रिसिभ गरेर चाहिँ यहाँसम्म ल्याइदियो। कति धेरै खुसी लाग्यो। यो लकडाउनको यस्तो महामारीको समयमा कसैले कसैलाई भेट्न खोजिरहेको हुँदैन, सहयोग गर्न खोजिरहेको हुँदैन होइन, तर पनि भाइले चाहिँ मेरो घरमा आएर पर्खेर मलाई यहाँसम्म ल्याइदियो।
हजुर हजुर।
यति धेरै माया लाग्यो, तिम्रो धेरै माया र तिम्रो सधैँ राम्रो होस्। र नेसनल रिपोर्ट अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन प्लिज गएर एकचोटि सर्च गर्नु होला, नेसनल रिपोर्ट अनलाइन टिभी भनेर सर्च गरिदिनुहोस्। अनि एकदमै दुःख गरिरहेछ भाइले, हामी पनि दुःख गरिरहेको छौँ, अनि भाइले पनि दुःख गरिरहेछ। भाइको च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर धेरै अघि बढाइदिनु होला, त्यही नै भन्न चाहन्छु।
तर हामीले के दिदी होइन, अघि बाटोमा थियो पुरै रोड खाली थियो होइन, खासमा यो लकडाउनको समयमा हामी आउँदाखेरि नै भलक बनाउनु पर्ने रहेछ क्या।
त्यो त्यही भन्दा के, किनभने क्यामेरा ब्यागभित्र थियो, त्यो त मलाई यादै भएन।
हजुर
अनि मैले हल्का यहाँ चाहिँ खिचेको छु होइन, तर यो फोनबाट त्यति राम्रो आउँदैन, तर पनि यदि मिलेछ भने चाहिँ यो फोनबाट खिचेको पनि यति राम्रो रोड देखिएछ, मा कसम काठमाडौँ सधैँ त्यस्तो भने म त एभ्री टाइम त्यो रोडमै उभिन्थेँ होला कि, यति राम्रो रोड थियो आज है भाइ।
हजुर। अहिले फेरि जाँदाखेरि चाहिँ बनाउनु पर्छ दिदी जसरी पनि न।
नत्र हामी भ्यायो भने चाहिँ जाँदाखेरि चाहिँ हामी क्याप्चर गर्छौँ, अनि हामी त्यो फुटेजलाई पनि यहाँ एड गर्नेछौँ। तर एकदमै बाहिरको माहौल राम्रो छ, तर कोही पनि ननिस्किनु होला, किन भन्दाखेरि
आज दिदी खासमा काठमाडौँ सुनसान देखिरहेको छ होइन, कस्तो लाग्यो तपाईँलाई सुनसान काठमाडौँमा घुम्दै गर्दाखेरि आज?
सुनसान अरू बेलाभन्दा चाहिँ आनन्दको सुनसान हो। एक दुईजना फाटाफुट्टा मान्छे चाहिँ हिँडेको हो होइन, बाइकहरू गाडीहरू, तर अरू बेलाभन्दा आनन्द नि, रोक्नु पनि नपर्ने होइन, अब ओफ ओफ धुलो पनि नगर्नु पर्ने होइन, आनन्दले हिँडिरहेको थियौँ।
हजुर हजुर है।
अनि तर चेकिङ चाहिँ टाइट छ, एकदम स्ट्रेट होइन, ठाउँ ठाउँमा ठाउँ ठाउँमा चेकिङ। हामीले एक ठाउँमा रोक्यो, कार्ड हेऱ्यो, अनि अलिक मजाले हेर्नु खोजेको थियो, डाउट गरेको थियो, अर्कोले हे छोडिदिन रिपोर्टर हो भनेर यस्तो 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 गरिरहेको थियो कि। अनि हामी त ओ my God रेखा हामी फेरि हिँडेको होइन, एकदमै मजा आयो।
तर यस्तो के खासमा हिजो अस्ति दिदी म बाहिर हिँडिराख्ने होइन, लास्टै चेक थियो कि आज रेखा दिदी आउने भनेर होला सायद, चेक नै भएको थिएन कि खासमा।
त्यस्तो लाग्यो मलाई पनि। भाइले के भन्यो, दिदी अरू बेला कति धेरै टाइट हुन्थ्यो, त एकताल मात्रै चेक गऱ्यो भने के सायद रेखा भएर होला। अनि ड्रेस पनि त्यस्तै लागेको छु नि त, नर्स जस्तो, अनि कतिपय बिरामी भएर सुई हान्ने। तर रमाइलो भयो आजको यात्रा चाहिँ। अब हामी एकछिनमा रेसुले मासु पकाउँदैछ, हामी मासुसँग भात खाएको पनि देखाउँछौँ ल थोरै थोरै। ओके, धेरै नबोलौँ है, बाई।
धेरै नबोलौँ। ओके।
रेसु मासु भनेको कन्ट्रोलै भएन होइन, म आफै चलाउँछु ल कति।
ओके ओके ल, तपाईँले छुँदाखेरि अलिक मिठो अझ थप मिठास आउँछ कि।
तर रेसुले दामी पकाउनु भएछ रेसु।
हो, thank you. तर मलाई खासै यो कुकिङमा चाहिँ खासै मिठो बनाउन आउँदैन।
मलाई चाहिँ नि मैले पकाउने भनेको मिठो फेरि चिकन हो अनि टमाटरको अचार हो कि बनाउनु सक्ने मेरो क्षमता चाहिँ त्यति हो।
ए ए ए अँ, टमाटर पनि छ ल, अचार बनाउनुहुन्छ त तपाईँको हातबाट खाइदिउँ त।
तर मेरो हातको तपाईँलाई नेक्स्ट टाइम खुवाउँला नि। हुन्छ हुन्छ, नेक्स्ट टाइम म तपाईँलाई बनाएर खुवाउँला नि। अब कहिले जुड्छ होइन, बा अर्को लकडाउन आउनु हुनुपर्ने हो।
ए ओ होइन, यसले नै काफी हुन्छ होला जस्तो लागिरहेको छ, पुग्यो मलाई, प्लिज।
अब त मास्क लाएरै सुने दिन आएको छ, के गर्नु?
अब नुन लाग्यो कि लागेन त्यो पनि चाख्नुहोस्।
अब यहाँ दुलो पार्नु पर्ला त्यसको लागि त, खोल्नै मिल्दैन मास्क अनि।
मैले एउटा पोस्ट देखिरहेको थिएँ क्या रेखा, फेसबुकमा पोस्ट देखिरहेको थिएँ, यो कोरोनाको बेला लकडाउन चाहिँ किन अरे के,
अरू बेला चाहिँ हुँदैन त होइन।
अरू बेला चाहिँ हुँदैन, यो कोरोना बेला चाहिँ लकडाउन किन? ए होइन होइन, नो नो नो, यसलाई कट के अरे लकडाउन, के अरे लकडाउनको बेला चाहिँ कोरोना किन भएको होला अरे क्या।
तपाईँ पनि के के गर्नुहुन्छ अब? मैले पनि खुब तपाईँको देखिरहेको थियो, तपाईँले के के गर्नुहुन्छ घरि कहाँ गएर। अस्ति के अब लकडाउनको बेला तपाईँलाई चाहिँ के भएर नि कन्डम पो किन्नु जानु, कन्डम पो फ्रीमा माग्दै हुनुहुन्थ्यो त मेडिकलतिर।
होइन, त्यो चाहिँ यस्तो हो कि त्यो चाहिँ जनचेतनामूलक, मतलब अब यो चाहिँ जनतालाई पनि होस् अनि त्यसपछि सरकारलाई पनि चाहिँ केही धकधकाओस् भनेर, किनभने अब फ्रीमा तपाईँको चाहिँ के छ ल म भन्दिनँ होइन, आज तपाईँको विचार जाओस् न त, के छ त्यसमा चाहिँ, त्यसमा विचार के छ?
के त के छ के चाहिँ
जस्तो लकडाउनको बेला अहिले जुन भन्नुभयो नि तपाईँले, साँच्चै नै मनैदेखि भन्नुभएको हो कि या मैले गरेको भिडियोमा केही तपाईँलाई भन्नु छ?
होइन, मैले असल त्यही त नि होइन, केही छैन। मैले त्यो लकडाउनको बेलामा चाहिँ कन्डम खोज्नुभयो भनेर चाहिँ त्यो मजाको लागि भने हो होइन, किन भन्दा
होइन, मतलब तपाईँलाई चाहिँ सिरियसली भन्नुपर्दा कस्तो लाग्यो त्यो भिडियो चाहिँ?
राम्रो लाग्यो नि, एउटा सन्देश दिनु खोज्नु भएको छ। अरू त के हो र, अब कमेन्ट गर्ने भनेको त सबै दुई खालकै मान्छे हुन्छ, नेगेटिभ पोजिटिभ नै हुन्छौँ हामी होइन, त्यो भएर त्यस्तो कमेन्ट त आइ नै हाल्छ होइन सबै।
तर यस्तो अब हुन चाहिँ यो बेलामा मैले यो कन्सेप्ट चाहिँ मैले पहिल्यैदेखि गरिरहेको थिएँ यो लकडाउन हुनुभन्दा अगाडि। तर ठ्याक्कै यो लकडाउनमा चाहिँ अब के गर्ने, अब अरू बाहिर जाऊँ भन्नेदेखि हुँदैन नि त। अनि मैले यसो सोचेँ अब मेडिकलमा त जान पाइन्छ होइन, हामी सेफ भएर जाँदाखेरि पाइन्छ भन्ने सोचेर मैले ठिकै छ नि त गरौँ भनेर सोचेको थिएँ। तर अब त्यही हो, कतिपय साथीहरूले चाहिँ नेगेटिभ यस्तो बेला भन्नुभएको छ।
ल ठिकै छ नि त, त्यो त एउटा सोसल एक्सपेरिमेन्ट, एउटा सन्देशको लागि बनाउनु भयो। अहिलेसम्म कहिले आफूले कन्डम किन्नु भएको छ?
कन्डम एकचोटि मैले 3 वर्ष अगाडि मैले कन्डमकै प्र्याङ्क गर्दाखेरि चाहिँ किनेको थिएँ।
ए ए ए जस्ट भिडियोको लागि मात्रै किन्नुभयो, आफ्नो लागि किन्नु भएन?
अनि म र एकजना क्यामेराम्यान चाहिँ कस्तो प्रमिस पनि नो नो कति वर्ष त्यो 3 वर्ष अगाडि चाहिँ मैले त्यही कन्डमकै प्र्याङ्क गर्दाखेरि चाहिँ किनेको थिएँ।
ए मजाक।
एकदम बिजी मान्छे हुनुहुन्छ।
होइन, फोन आयो मेरो चाहिँ रङ्ग खबर प्रकाश ढकाल। हुन्छ तपाईँ पकाउँदै गर्नुहोस्, हामी एकछिन त्यता बस्छौँ है त है।
ए ओके ओके ओके, प्लिज आउनुहोस्, प्लिज कम अन।
ल ल, thank you so much Resu.
ल बस्दै गर्नुहोस् ल, मेरो सबै रेडी भइसकेको छ, अब खाने बेला फेरि बोलाउँछु तपाईँलाई।
Nepal. हजुर, कस्तो होला तपाईँले आज आउँदाखेरि यस्तो भने मलाई हावा भने, म त्यतिखेर मात्रै हावा भने आलो भने जस्तो लाग्छ, साँच्चै नै हावा भन्नुहुँदो रहेछ तपाईँले मलाई। कति धेरै हाल्नुभएको मलाई त धेरै खाना हतार रिस उठ्ने।
नम्बर पठाइदिनु
मसँग धेरै न्यु नखोज्नु तपाईँ। तपाईँलाई म के गरौँ भन्नु त?
केही नगर्ने, चुप्प लगाएर बस्ने, त्यहाँ नम्बर पठाइरहेको छ, त्यहाँ एकचोटि कल गर्ने, के सोध्नु भएको छ सोध्नु।
तपाईँले काम गर्नुभन्दा अगाडि कस्तो धेरै रिसाएर गाली गर्नुभयो, अब यो काम पनि सक्सेस हुँदैन होला।
के काम?
अब जे काम गर्नु लागि सक्सेस होस् भएर एकचोटि विस गर्नु न, यदि तपाईँ मेरो साँच्चीकै राम्रो चाहनुहुन्छ भने।
नहोस्। नहोस्।
नहोस् रे कस्तो
अहिले चाहिँ हामी साँच्चीकै क्यामेरामा छौँ, केही भन्नुहुन्छ दर्शकहरूलाई?
तपाईँको
तपाईँको भुपू मायालुलाई केही भन्न चाहनुहुन्छ?
ओके ओके ल।
छु अनि रेसुलाई पनि खानुपर्छ कि म अचार पनि बेच्छु नि त है। अनि तपाईँलाई चाहिँ मिठो बनाउँ।
म हो र, मलाई फेरि त्यो दोहोरो खाएको मन पर्, त्यो के अरे मलाई मन खान सक्दिनँ दोहोरो।
अहिले म त अमन भयो, ल ठिक छ हामी बोलौँ। यस गाइज, फाइनली रेसु राई नेपाल मिडियाको घरमा आएर चाहिँ आज हामीले अब लोकल त नभनौँ होइन, ब्रोइलर कुखुराको मासु अनि दाल अनि यो के को चटनी हो रेसु?
यो चाहिँ म्याङ्गो।
कस्तो राम्रो। सो रेसुजीले एकदमै राम्रो मासु बनाउनु भएको छ।
साँच्चै हो,
सो के अरे रेसुजीले एकदमै राम्रो मासु बनाउनु भएको छ। अनि मलाई यहाँ कल आयो कि कसैको। सो एकदमै रमाइलो भयो।
भेना हो कि भनेर कस्तो हुनुहुन्छ भनेर हेर्दै थिएँ कि मैले चाहिँ कति ह्यान्डसम हुनुहुन्छ भनेर।
जे पायो त्यही।
छ हौ।
अनि सो एकदमै रमाइलो भयो। रेसुजीले आज इन्भाइट गर्नुभयो यस्तो लकडाउनको महामारीमा पनि अब मासु लिएर पकाउनु भयो होइन, अब कति अनि एकदमै रमाइलो भयो।
म चाहिँ बोल्दिनँ, खाएको खाएकै गर्छु गाइस।
खाना पनि एकदमै टेस्टी छ। सो हामी खान्छौँ, अब धेरै नदेखाउँ खाएको, फेरि लकडाउनमा मान्छेहरू कोही भोक भोकी मरेको छ, कोही खाएको देखाउँछ भन्नु होला। म पनि अरूकै घरमा आएर खाएको, मेरो घरमा होइन। जे भन्नु छ रेसुलाई भन्नु, रेसुले मासु दिएको हो।
ओए मारो मुझे।
हस्, thank you so much, bye, keep watching.
एकचोटि भन्छु म, एकचोटि भन्छु।
के भन्नु के भन्नु?
अब रेसुको यो यस्तो दर्दनाक अवस्था के गर्नु, तपाईँलाई इलाममा लगेर खुवाउन मन थियो होइन, टक्क टेबलमा राखेर अलिक स्ट्यान्डर्ड ठाउँमा खानु दिन मन थियो। देखाइदिनु न, उता पनि थियो नि त।
कट्यो। ल छिटो भन्नु, धेरै मेरो भ्लग लामो भइसक्यो आज।
फेरि कट गर्नु ल।
ल
जे होस् रेखाजी, दुःख नमानिदिनु होला होइन, यस्तो ठाउँमा ल्याएर चाहिँ अब खुवायो भनेर के गर्नु अब, हामी पनि पैसा तिरेर एकदमै रुममेटमा बसेका छौँ।
म त के भन्न लाग्यो
एकदम रेसुको हेर्नुहोस् ज्यान पनि यस्तो छ के गर्ला जस्तो पनि छैन होइन, एकदम बिजोग छ।
तर रेसु सिरियसली एकदमै मनभित्रदेखि भन्ने हो भने नि तपाईँको बसाइ तपाईँको एकदमै राम्रो छ। अनि तपाईँ जति राम्रो हुनुहुन्छ नि, जति राम्रो मन हुनुहुन्छ नि, मनको कुरा गरेको फेरि यस्तो होइन, ए फेस त कुरा नगरौँ होइन, फेस भनेको हाम्रो यो भगवान्ले जस्तो हामीलाई रूप दियो त्यस्तैमा हामी खुसी हुनुपर्छ।
ए हजुर हजुर।
तर जति मनको सफा हुनुहुन्छ नि त्यति नै हो। एकदम चिटिक्क परेर बस्नु भएको छ, यो किचन साइड भयो, अफिस त्यहाँ छ, एउटा फ्ल्याट लिएर बस्नु भएको छ। आमा मेरोभन्दा ठुलो बसाइ छ तपाईँको, यहाँभन्दा के चाहियो तपाईँलाई?
अँ, जेस यहाँनिर एकदम मलाई नै मोज छ, एक्लै छु, मोज गरिरहेको छु होइन।
हामी बस्नु, हामी सुत्नु भुइँमै सुत्यो भने हाम्रो मन चाहिँ सफा हुनुपर्छ, त्यही कुरा भन्न चाहन्छौँ। त्यही नै हो, vlog धेरै लामो भयो जस्तो छ है।
Yes,
so bye.
okay, thank you so much, bye.
Rekha अफिसियललाई के भन्ने?
सब्सक्राइब गरिदिनु होला, घन्टी पनि बजाइदिनु होला।
अनि अस्ति मलाई मजाले प्र्याङ्क गर्नुभयो होइन, अनि मान्छे
प्लिज यो टपिक चेन्ज।
होइन, तर म बिस्तारै रेसुलाई रिभेन्ज प्र्याङ्क पनि लिँदैछु, तर अहिले भन्दिनँ म। So bye, keep watching, stay safe everyone.
Okay.